सम्पूर्णमा नमस्कार। लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ र आगामी दिनमा यस्तै यस्तै परिष्कृत भिडियोहरू तपाईँहरूको माझ लिएर आउने जमर्को गर्दछु। आजको विषयवस्तु रहेको छ दिगो विकासका 17वटा लक्ष्यहरू, जुन चाहिँ नेपालले पनि सन् 2016 देखि 2030 सम्म पुरा गर्ने परिकल्पना गरेको छ र त्यसको साकार गर्नको निम्ति दिगो विकासका लक्ष्यहरू जुन चाहिँ 17 लक्ष्यहरू जुन चाहिँ रिटन पेपर तथा जीकेमा महत्त्वपूर्ण प्रश्न उत्तर सोध्ने गरेको छ लोकसेवा आयोगले। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र हामी जहाँ अहिले जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल SDG का 17 लक्ष्यहरू सन् 2016 देखि 2030 सम्म कार्यान्वयन गरिसक्नुपर्ने र त्यसलाई त्यसको जुन चाहिँ लक्ष्य हासिल गरिसक्नुपर्ने एउटा प्रावधान नेपालले पनि राखेको छ। यो कहिले कसरी सुरुवात भयो र 17 लक्ष्यमा के छ भन्ने सन्दर्भमा हामीले सुरुदेखि 17वटा लक्ष्यहरूको बारेमा विस्तृत रूपमा व्याख्या गर्नेछौँ र सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। संयुक्त राष्ट्रसङ्घीय महासभाबाट 2015 सेप्टेम्बर 25मा चाहिँ यो अनुमोदन गरियो। जुन चाहिँ दिगो विकासका लक्ष्य 17वटा लक्ष्यहरू छन् त्यसलाई अनुमोदन कहिले गरियो? 2015 सेप्टेम्बर 25मा अनुमोदन गरियो र 169वटा मापनयोग्य लक्ष्य सूचक रहेका छन्। कतिवटा रहेका छन् यसका? 169वटा मापनयोग्य लक्ष्य रहेका छन् र लक्ष्यहरू सरस्वती 17वटा रहेका छन् र हामीले कसरी सम्झिने भनेर हामीले यहाँ ट्रिक पनि बनाएका छौँ। कसरी सम्झिने भने P Hari Hari easy we, P Hari Hari, P Hari Hari easy we, I I I I C C C, life below life on र पी भनेर चाहिँ हामीले यसो एउटा सूत्र जस्तो बनाएका छौँ सम्झिनका लागि। लगातार 17वटा रहेका छन्। P Hari Hari easy we W E E we I I I I I I I I double I C भनेको तिनवटा सी, सी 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 अनि L L, life below and life on र पिपिपी रहेको छ। यसलाई एक्चुअली सरस्वती भनौँ। कसरी सम्झेको रहेछ? पी भनेको नो पोभर्टी, नो पोभर्टी, सबै ठाउँमा सबै स्वरूपको गरिबीको अन्त्य गर्ने एउटा। जिरो हङ्गर, खाद्य सुरक्षा र पोषण हासिल गर्ने, भोकमरी अन्त्य गर्ने र दिगो कृषिलाई प्रवर्धन गर्ने, भोकमरी अन्त्य गर्ने। यहाँ लोकसेवाले कसरी सोधेको छ भन्दाखेरि जस्तै लक्ष्य नम्बर 2 मा के पर्दछ? गरिबीको अन्त्य गर्ने अथवा गरिबी भोकमरी अन्त्य गर्ने अथवा स्वस्थ जीवन अपनाउने, यसरी सोध्न सक्छ। त्यही भएर एकदम यसको चाहिँ कन्टिन्यू प्याटर्न चाहिँ जान्नुपर्ने हुन्छ। गुड हेल्थ एन्ड वेलबिङ, स्वस्थ जीवनको सुनिश्चितता, एउटा स्वस्थ जीवनको चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने राखेको छ। त्यसै गरी क्वालिटी एजुकेसन, सबैका लागि समावेशी र समतामूलक शिक्षा। कस्तो शिक्षा? शिक्षा कस्तो हुनु पर्यो? त्यो हुनु पर्यो समावेशी र समतामूलक शिक्षा हुनु पर्यो। जेन्डर इक्वालिटी, लैङ्गिक समानता र महिला बालबालिका सशक्तिकरण, लैङ्गिक समानता र महिला बालबालिका सशक्तिकरण। त्यसै गरी क्लिन वाटर एन्ड सेनिटेसन, सबैका लागि खानेपानी र सरसफाइको दिगो उपलब्धता, सबैका लागि खानेपानी र सरसफाइको दिगो उपलब्धता। एफोर्डेबल एन्ड क्लिन इनर्जी, दिगो र आधुनिक ऊर्जामा सबैको पहुँच। कस्तो दिगो ऊर्जा कस्तो हुनु पर्यो? दिगो हुनु पर्यो, आधुनिक हुनु पर्यो र त्यसमा चाहिँ सबैको पहुँच हुनु पर्यो। Decent work and economic growth भनेको दिगो र समावेशी आर्थिक वृद्धि। आर्थिक वृद्धि कस्तो हुनुपर्छ? जहिले पनि दिगो हुनु पर्यो, त्यसलाई समावेशी हुनु पर्यो, सबैलाई समेट्ने खाले हुनु पर्यो आर्थिक वृद्धि। त्यसै गरी इन्डस्ट्री, इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै हामीले भरपर्दो पूर्वाधार र दिगो औद्योगिकरण, भरपर्दो पूर्वाधार र दिगो औद्योगिकरणको खोज र नवीनतामा जोड। रिड्युस इनइक्वालिटिज, जुन चाहिँ असमानताको न्यूनीकरण गर्दै समानता कायम गर्ने सन्दर्भमा रिड्युस गर्नु पर्यो, 10 नम्बर लक्ष्यले भन्यो। 11 नम्बर लक्ष्यमा छ समावेशी दिगो र सुरक्षित मानव बसोबास।
सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज, कस्तो समाज हुनु पर्यो भन्दाखेरि त्यो चाहिँ समावेशी हुनु पर्यो समाज एउटा, हैन, दिगो हुनु पर्यो र सुरक्षित पनि हुनु पर्यो। दिगो उत्पादन र उपभोग, रेस्पोन्सिबल कन्जप्सन एन्ड प्रोडक्सन, कुनै पनि उत्पादन एउटा दिगो हुनु पर्यो, उत्पादन उपयोगमा चाहिँ कन्जप्सन के छ भन्दाखेरि रेस्पोन्सिबल हुनु पर्यो, उत्पादन र उपभोग एकदम दिगो हुनु पर्यो। लक्ष्य नम्बर 13, जलवायु परिवर्तनको असरको न्यूनीकरण, क्लाइमेट एक्सन्स, जुन चाहिँ क्लाइमेट एक्सन भनेर हामीले जुन चाहिँ जलवायु परिवर्तनको सन्दर्भमा हामीले धेरै कुरा गरिरहेका छौँ, त्यही भएर जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने सन्दर्भमा लक्ष्य नम्बर 13 मा राखिएको छ। समुद्र र सामुद्रिक तटीय स्रोतको संरक्षण र दिगो उपयोग, लाइफ बिलो वाटर भनेर पनि यहाँ भनिएको छ। अर्को छ भूपरिस्थितिको दिगो उपयोग, जैव विविधताको संरक्षण, जुन चाहिँ हाम्रो यो 14 नम्बर लक्ष्य चाहिँ हाम्रो जुन चाहिँ लक्ष्यमा मेल खाँदैन, त्यसलाई त्यति सान्दर्भिक लिएको छैन। र लक्ष्य नम्बर 15 मा छ भूपरिस्थितिको दिगो उपयोग, जैव विविधताको संरक्षण, life on water, life on water होइन ल्यान्ड, ल्यान्ड चाहिँ एकदम के हुनु पर्यो भने भूपयोगको एकदम संरक्षण सदुपयोग गर्नु पर्यो भन्ने सन्दर्भमा यहाँ राखिएको छ। लक्ष्य नम्बर 16 भनेको छ शान्ति र समावेशी समाज प्रवर्धन, न्यायमा पहुँच र उत्तरदायित्व। कस्तो हुनु पर्यो समाज भनेको peace, justice and strong institution हुनु पर्यो। त्यसको लागि दिगो विकासका लक्ष्यहरूलाई आन्तरिकरण गर्नु पर्यो, कुनमा बजेटमा गर्नु पर्यो, योजनामा गर्नु पर्यो। र 17 छ अन्तिम लक्ष्य, दिगो विकासका लागि विश्वव्यापी साझेदारीको माध्यमबाट सबल बनाउने। के गर्ने र कसरी सबल बनाउने भन्दाखेरि पार्टनरसिप फर the goals, एउटा एक्लैले गरेर हुने कुरा होइन एउटा दिगो विकासको लक्ष्य हासिल गर्ने। त्यही भएर विश्व साझेदारी मार्फत नै दिगो विकासका लक्ष्यहरू हासिल गर्नुपर्ने सन्दर्भमा आजको विषयवस्तु रहेको थियो, जुन चाहिँ 17 लक्ष्यहरू रहेका थिए। कसरी भन्दाखेरि पी हरि हरि ई जी उई भनौँ, P Hari Hari, P Hari Hari E G उई I I CCC, life below water, life on water, PP भनेर चाहिँ यसरी सम्झिन सक्नुहुनेछ। आजको विषयवस्तु यति नै रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ परिष्कृत भिडियोहरू तपाईँहरूको माझ हामीले प्रदान गर्नेछौँ। तपाईँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कमेन्ट मार्फत सुझाव दिन सक्नुहुनेछ।